जागिरे जीवनबाट आफ्नो बुढेसकालमा या रिटायर लाइफमा के गर्छु भन्ने कुरा एउटा मनमा पिरोलिरहेको हुन्छ। र सायद रिटायर लाइफ भनेको हाम्रो अब नेपालको परिवेशमा कुरा गर्दाखेरि 60 वर्षपछिलाई नै मान्छ र त्यसपछि के गर्ने भन्ने कुरालाई मैले मध्यनजर गरेर अहिले नै केही काम सुरु गर्ने र पछिल्लो दिनमा आफ्नो एउटा फ्युचर सेफ ल्यान्डिङ भयो। अर्को कुरा, मैले सेफ ल्यान्डिङको लागि कुनै ट्रेडिङ गर्दा पनि हुन्थ्यो। अहिले हाम्रो अर्थतन्त्रको कुरा गर्दाखेरि तपाईँको जति पनि ओभरअल ट्रान्जेक्सनको कुरा गर्दाखेरि 70% ट्रेडिङमा छ भने 30% मात्रै उद्योगतिर ट्रान्जेक्सन देखिन्छ। मैले सायद सबभन्दा बढी ट्रान्जेक्सन ट्रेडिङतिर नै चुज गर्न सक्थेँ होला, तर एउटा आफ्नो आन्तरिक उद्देश्य के हुन्छ भने चाहिँ हामीले कहिले पनि यसो विचार गर्दाखेरि के हुन्छ भने रेडिमेड वस्तु हामी किन्ने अनि उपभोग गर्ने मात्रै बानी परेको जस्तो लाग्यो कि। र हामीले चाहिँ केही न केही उत्पादन गरेर आफ्नै गाउँठाउँमा एउटा केही त रोजगारी दिन सकियो। अर्को कुरा, हाम्रो वस्तु भएको जुन एउटा प्राइस हुन्छ, मूल्य हुन्छ, त्यो विक्रय मूल्य पनि केही मात्रामा हामी केही सुपथ मूल्यमा दिन सक्छौँ भन्ने भयो। र हामीले यही काम सुरु गर्दै जाँदाखेरि भविष्यमा मैले जस्तो अहिले सम्पूर्ण र मेटेरियलहरू भारतबाट ल्याउनु पर्दाखेरि भए पनि ल्याउनु पर्दा पनि भोलिको दिनमा हामीले यही साबुनहरू बनाउँदाखेरि कुनै न कुनै हामी लोकल र मेटेरियल पनि युज गर्न सक्छौँ। जस्तो मैले सोच बनाएको यो जुन यो नुहाउने साबुनको कुरा गर्दाखेरि मैले यो पपाया भयो, एलोभेरा अनि तपाईँको निम लगायत तपाईँको चिउरी, यी त हाम्रै देशमा हाम्रै सुदूरपश्चिममै सजिलै उपलब्ध हुने भएको हुनाले भोलि दिनमा हामी यस्ता जडीबुटीयुक्त एउटा खेती गराएर हामीले त्यसलाई नै प्रशोधन गरेर हामीले पनि एउटा उत्कृष्ट एउटा आयुर्वेदिक साबुन पनि बनाउन सक्छौँ भन्ने उद्देश्यले पनि एउटा हो। र यसले हामीले लोकलमै केही गर्नुपर्छ, हामीले स्थानीय स्तरमै चाहिँ उत्पादन गरेर स्थानीय उपभोक्तालाई नै हामीले सेवा गर्न पाउनुपर्छ भन्ने उद्देश्यले पनि खोल्नु लागेको। मलाई लाग्छ नयाँ पुरानो भन्दा पनि यदि हाम्रो उत्पादन, हाम्रो प्रोडक्टमा क्वालिटी छ भनेपछि मलाई लाग्दैन केही गाह्रो छ गर्नुपर्ने, किनकि हामीले भर्खरै एक महिना पनि भएको छैन, हामीले बजारमा जुन उत्पादन लगेका छौँ र हाम्रो उत्पादनलाई सबैले मन पराएर अझै थप हामीले उत्पादन गर्ने हौसला प्राप्त भएको छ र बजारमा हाम्रो यो उत्पादन राम्रो सेल भइरहेको छ। तसर्थ मलाई बजारबाट राम्रै सहयोग पाइरहेको जस्तो महसुस हुन्छ। हाम्रो यो पचढकी सोप इन्डस्ट्रिज प्राइभेट लिमिटेड जुन हामीले नामाकरण गऱ्यौँ, यो एउटा हर कसैलाई पनि एउटा आफ्नो जन्मभूमिको माया त हुन्छ नि, र यो मेरो एउटा जन्मेको गाउँ भएको हुनाले मैले यसको नाम पचढकी सोप इन्डस्ट्री नै राखेँ। र हामीले अहिले दैनिक उपभोगमा प्रयोग हुने उत्पादनहरू जस्तो नुहाउने साबुन, लुगा धुने साबुन, भाँडा माझ्ने साबुन र वासिङ पाउडरहरू लगायत वासिङ पाउडरहरू, यो आयुर्वेदिक वासिङ पाउडर लगायत हामीले आयुर्वेदिक ह्यान्डवास पनि उत्पादन गर्ने लक्ष्य राखेका छौँ। हाम्रो उत्पादन चाहे त्यो लुगा धुने होस् या नुहाउने साबुनको कुरा होस्, प्रत्यक्ष हाम्रो मानव स्वास्थ्यसँग सरोकार राख्ने भएको हुनाले हामीले यसको मेटेरियल खरिद गर्दादेखि लिएर उत्पादन गर्ने क्रममा र प्याकिङ हुन्जेलसम्म हामीले यसको ल्याब टेस्ट गरेर, मसँग एकजना टेक्निसियनै हुनुहुन्छ, उहाँबाट हामीले यो सबै कुरा जाँच गराएर मात्रै हामी प्याकिङ गर्छौँ, ताकि यसको जुन कुनै किसिमले पनि रासायनिक असर अथवा यसको नकारात्मक कुनै किसिमको स्वास्थ्यमा असर जाओस् भन्ने हामी चाहँदैनौँ। र यसको लागि मैले चाहेको चाहिँ एउटा सजिलैसँग कुनै प्रयोगशाला भएको हुन्थ्यो जस्तो भयो, तर हाम्रो धनगढीमा अहिले त्यस्तो साबुनको या वासिङ पाउडरहरूको चाहिँ गुण नियन्त्रण गर्नको लागि सजिलै प्रयोगशाला उपलब्ध नरहेछ र हामीले आफूले चाहिँ आफ्नो लेभलबाट चाहिँ यो प्रयास गरिरहेका छौँ। हामीले यसलाई टेस्ट गरेर मात्रै बजारमा पठाइरहेका छौँ। गर्दाखेरि हाम्रो यो एउटा घरेलु उद्योग हो, होइन, कटेज इन्डस्ट्री नै भनिन्छ। अहिले हाम्रो 1.75 करोड जति यसको लगानी भएको छ र कर्मचारी हकमा हाम्रो एडमिनतिर 3 जना र प्रोडक्सनतिर तपाईँको 12 जना गरेर 15 जना जति हाम्रो रोजगारमा छन्। भविष्यको कुरा गर्दाखेरि अब अहिले म जस्ट धनगढी र उता महेन्द्रनगरसम्म भनौँ न, कैलाली कञ्चनपुर, त्यसपछि हाम्रो माथिल्लो भेग 7 जिल्ला पहाड छ, त्यतातिर हामी विस्तार गर्नेछौँ यसको विक्रय क्षेत्र। त्यसपछि लगत्तै दसैँको नजिक नजिकमा हामीसँग यो बाँके र दाङतिर पनि माग भइआएको हुनाले हामी छिट्टै सायद दाङसम्म पुग्छौँ, बाँकेमा पनि, र त्यसपछि सोर्तीतिर पनि जान्छौँ। अहिलेको चाहिँ तत्कालको योजना हाम्रो बिक्री गर्ने त्यहाँसम्म छ, त्यसपछि हेर्दै जाउँ कहाँसम्म पुग्छौँ हामी। अहिले हाम्रो यो मेसिनहरू सबै अटोमेटिक नभएको हुनाले हामीले अब यो जुन नुहाउने साबुनको कुरा गर्दा यो त ह्यान्डमेड नै हो। ह्यान्डमेड भन्दाखेरि हाम्रो जुन अन्तर्राष्ट्रिय स्तरमा एउटा उपभोक्ताको ट्रेन्डलाई हामीले फोकस गरेर अहिले चाहिँ कुनै केमिकलयुक्त कमर्सियल साबुनबाट नुहाउने परम्परा घट्दै गएको र आयुर्वेदिक जो हामी बनाउन खोजिरहेका छौँ यस्ता साबुनले नुहाउने परम्परा चाहिँ सुरु भएको हुनाले यो चाहिँ टोटल्ली हातले बन्ने र केमिकल रहित, रसायन रहित बनेको हुनाले यसको उत्पादन अलिकति कम हुन्छ र यसको लागत पनि बढ्छ, जसले गर्दाखेरि र वासिङ पाउडरको उत्पादन हाम्रो अहिले 20 क्विन्टल छ दैनिक।